ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न 7 जनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। कार्यालयबाट घर जाने बाटोको प्राविधिक पक्षहरूको विश्लेषण गर्दा विगतमा चोरी, लुटपाट, कुटपिट लगायतका अपराधमा संलग्न व्यक्तिहरूलाई शङ्काको घेरामा ल्याई अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। हत्यामा संलग्न व्यक्तिलाई काठमाडौँ महानगरपालिका 16 स्थित अष्टनारायण हलपछि र 22 धारा जङ्गलबाट भाग्न लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको प्रहरीले बताएको छ।
विगतमा चोरी, लुटपाट, कुटपिट, केही सार्वजनिक अपराध लगायतको अपराधमा संलग्न विभिन्न व्यक्तिहरूलाई शङ्काको घेरामा ल्याई हामीले अनुसन्धान गरेका थियौँ। त्यस्तै सो स्थान वरपर बस्ने स्थानीय मिस्त्री, ज्यामी काम गर्ने कामदार लगायतका व्यक्तिहरूलाई पनि सोधपुछ गरेका थियौँ र विभिन्न घरको वरपर बस्ने अन्य व्यक्तिहरूलाई पनि हामीले सोधपुछ गरेका थियौँ। त्यस्तै यो पक्राउको सन्दर्भमा अनुसन्धानको क्रममा विभिन्न भौतिक तथा प्राविधिक विश्लेषणहरूको विश्लेषण पश्चात प्रज युवराज घिमिरेको हत्यामा संलग्न निम्न व्यक्तिहरूलाई काठमाडौँ जिल्ला कामनपा 16 स्थित अष्टनारायण हल पछाडि र 22 धारा जङ्गलबाट भाग्न उम्कन लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको अवस्था थियो।
पक्राउ पर्नेमा बालाजु, जरङ्खु, मनमैजु लगायत स्थानहरूमा सडक पेटीमा बस्ने तथा निर्माण घरहरूमा आश्रय बनाई बस्ने आइते भनिने सचिन परियार, वर्ष 18 की अञ्जली श्रेष्ठ, वर्ष 21 की विपना बसन्ती भन्ने वसुन्धरा कार्की, वर्ष 56 की नुनमाया कार्की, वर्ष 21 का बुद्ध लामा तामाङ, वर्ष 30 का दोर्जे अमृत तामाङ र एकजना 13 वर्षका नाबालक समेत रहेका छन्। घिमिरेको हत्या किन भयो भन्ने बारेमा अनुसन्धान जारी रहेको एसएसपी रजौटीको भनाइ छ। प्रारम्भिक रूपमा हेर्दा काम सकेर घरतर्फ जानु अघि खाजा खानका लागि तारकेश्वर नगरपालिका वाडा नम्बर 11 स्थित खाजा घरमा प्रवेश गरी खाजा खुवाइरहेको बेलामा सचिन परियार र अञ्जली श्रेष्ठ पनि खाजा खाइरहेको अवस्थामा पुगेको बताइएको छ। त्यसपछि खाजा खाइसकेर उनीहरू सँगै घटनास्थलसम्म पुगेको समेत देखिन्छ।
जिल्ला भक्तपुर चाँगुनारायण 1 भई एक घर भई हाल बालाजु, जरङ्खु, मनमैजु लगायत स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 21 को आइते भन्ने सचिन परियार। त्यस्तै नम्बर 2 मा जिल्ला नुवाकोट दुप्चेश्वर गाउँपालिका वडा नम्बर के अरे आएको छैन घर भई हाल बालाजु, जरङ्खु, मनमैजु लगायतका स्थानहरूमा सडक पेटी निर्माणाधीन घरहरूमा आश्रय बनाई बस्ने वर्ष 18 की अञ्जली श्रेष्ठ।
घिमिरे र सचिनको पुरानो परिचय रहेको कुरा प्रारम्भिक अनुसन्धानमा खुल्न आएको उनको भनाइ छ। प्रहरीले युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्क्याएको भन्ने कुरा बुझिन आएको उल्लेख गरेको छ। अञ्जली अस्वस्थ भएको भन्दै माथिसम्म पुर्याइदिन आग्रह गरेको र एउटै मोटरसाइकलमा गएर सो स्थानमा पुगेर तत्कालै घटनास्थलमा बसिरहेका कार्की लामाहरू भई घिमिरेको बेल्ट विभिन्न हतियारको प्रयोग गरी हत्या गरेको देखिएको प्रहरीले जनाएको छ। घिमिरेको हत्या हुनुमा लुटपाट, महिलासँगको विवाद लगायतका कारण हुन सक्नेतर्फ अनुसन्धान अघि बढेको एसएसपी बसन्त रजौटेले बताए। ट्राफिक प्रहरी प्रभाग दरबार मार्गमा कार्यरत प्रहरी जवान घिमिरेको शव शुक्रबार काठमाडौँको तारकेश्वर 9 मनमैजुमा शङ्कास्पद अवस्थामा फेला परेको थियो। बागमती टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट।